तलतिरको सिन बब्बाल देखाएको छ। गाउँ भनेको गाउँ हो क्या साथीहरू। साथीहरू बगाल बगाल राम्रो आमा भित्तैभरि सेतै सेतै मुर्कुची गरिसक्यो साथीहरू। हाम्रो चाहिँ यस्तो राम्रो छ नि, धान रोपेर हरियाली। हेलो नमस्कार and welcome back to my Sabika Rai vlogs. So साथीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म चाहिँ एकदमै गुड छु, तर मेरो बुढा चाहिँ बिरामी हुनु चाहिँ क्या हो, यसो लुक्स हेर्दाखेरि त्यस्तै देखिरहेको छ आज होइन।
अनि केही पनि होइन, बिरामी छ, बिरामी छ।
अनि आज चाहिँ
सानो भ्लग होइन, छोटो भ्लग, छोटो भ्लग होइन, मोटो भ्लग आज हामी बनाउँदैछौँ। तपाईँहरू हेर्दै जानुहोला। आज हामी गाईघाट झर्दैछौँ, धुरुन्धुर झर्नेछौँ होइन। बिच बिचमा के के हुन्छ त, के के कुन कुन ठाउँमा बस्छौँ, क्या क्या के के गर्छौँ, सबै कुराहरू देखाउँछौँ। तपाईँहरू चाहिँ एकदम मजाले हेरिदिनु होला। हाम्रो सबिकाजीले के के गर्छ हेर्नु होला। हेर्नुको चाहिँ नत्र नत्र पारा छ, हेरेर चाहिँ ल ओके बाई बाई।
हेरेर चाहिँ साथ दिनु होला साथीहरू। अब चाहिँ हामी यहाँदेखि घरदेखि निक्लिँदैछौँ। घाम चाहिँ आज एकदम बबाल लागिरहेको छ, बबाल लागिरहेको छ। त्यही भएर म अलिअलि अलिअलि देखाउने छु आज चाहिँ। हेर्दै गर्नु होला साथीहरू, बाई बाई। ल साथीहरू, हामी चाहिँ थोरै घरदेखि निस्केर थोरै अगाडि आइसकेको छौँ। यता चाहिँ यस्तो छ है मौसम चाहिँ, घाम चाहिँ बबाल लागिरहेको छ। अनि यसरी जाँदैछौँ हामी चाहिँ सर। आजको घामले चाहिँ हामीलाई बाटोमा सायद सेकुवा बनाउँछ होला, यता गुराँस पनि छ। हामी चाहिँ यसरी जाँदैछौँ, उडेर जाउँ कि गुडेर जाउँ। भिडियो चाहिँ धेरै नै काचाकुचु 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 काचाकुचुक्क परेर हल्लिएर आउँछ होला, किनभनेदेखि बाटो त्यही खालको छ, हल्लिने खालको बाटो पनि छ। ल साथीहरू, अहिले त्यो डाँडा आइसक्यौँ। हाम्रो घर चाहिँ त्यही डाँडामा पर्थ्यो, अनि अहिले त्यसरी जाँदैछौँ। यस्तै छ मौसम चाहिँ, हरियाली पलाउँदैछ, हुँदैछ। तर यत्तिको घाम लागे पनि बाइकमा चाहिँ हिँड्दाखेरि हल्का त्यो हावा चाहिँ राम्रो चलिरहेको छ, चिसो भइरहेको छ। तर गाउँमा त आरामै छ, यतिको शीतलै छ। साथीहरू गाईघाटमा चाहिँ कस्तो छ गर्मी क्या, बुझ्नु भएन। यस्तो छ बाटो चाहिँ, ढुङ्गा ढाङ्गी गिटी सिटीहरू छ। गाउँको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। यति बेला चाहिँ हामी ट्याक्क भ्यू टक्क फेदामा छौँ साथीहरू। कस्तो राम्रो देखाएको छ चाहिँ, तर घाम लागेर क्लियर देखाएको छ होइन। अब त्यहाँदेखि चाहिँ हामी यता लाग्नुपर्ने हुन्छ। अब यहाँ तल झरिपुगेपछि चाहिँ माछ खर्क। तर कसम होला मलाई त निन्द्रा लागेको छ बुढा।
फर्किनुहुन्छ?
जाँदै गरौँ।
दुई पाइलामा म आउने भएदेखि त सुतेरै आउँथेँ पनि। यस्तै छ गाउँको डाँडा काँडा, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मन सानो बनाई नरुनु है यादहरूसँग लिएर बस्नेछु म। Oh my God. Cap झन्डै लग्यो त नि। वाउ, हेर्नुहोस् तलतिरको सिन बब्बाल देखाएको छ। गाउँ भनेको गाउँ हो क्या साथीहरू, गाउँ भनेको गाउँ हो। यति रमाइलो, यति फ्रेस, आनन्दको हावा खान पाइन्छ। काम हुँदाखेरि चाहिँ अलिकति मलाई पनि टेन्सन लाग्छ कि, तर एकदम बस्नलाई त गाउँै आनन्द छ क्या। जे खाए पनि अर्ग्यानिक, जे खाए पनि अर्ग्यानिक, आफ्नो बारीमा फलाउने हो, खाने हो होइन। अनि यति राम्रो राम्रो गाउँ छोडेर चाहिँ सहर बस्न मन लाग्छ होला त हामीलाई? लाग्दैन नि होइन बुढा? कि तपाईँलाई लाग्छ? लाग्दैन। मेरो बुढा त अमेरिकाको भिसा लागिसकेको थिएन, भिसा क्यान्सल गरेर बस्नुभएको गाउँको मायाले। वाउ, यारहरूसँग लिएर बस्नेछु मन्दिरमै। यो गीतको स्वर के पो थियो, म त बिर्सेँ। तर मजाले भिडियो गर्दाखेरि चाहिँ वा, मेरो क्याप चाहिँ कुन बेला उडाइन्छ मलाई पत्तो छैन है, अत्तो पत्तो पाएको छैन। ल हेर्नुहोस्, हेर्नुहोस् हाम्रो मातखर्क सिटी, यो हो हाम्रो मातखर्क सिटी। हाम्रो नेपालमा यस्तो पनि पाइन्छ साथीहरू, बगाल बगाल र आमा भित्रैभरि सेतै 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 भएर छ, कस्तो आनन्दको क्या, आनन्द लाग्ने ठाउँ छ। यस्तो यस्तो चिजहरू देख्यो भने चाहिँ मेरो पनि निन्द्रा खुल्छ होइन साथीहरू। अनि फेरि मैले क्यामेरा अफ गरिसकेपछि निन्द्राले चाहिँ मलाई उखा पाएकै खेलाउँछ, यस्तो निन्द्रा लागिरहेछ अघि पनि। यस्तो तपाईँहरू मधेसदेखि कता कतादेखि हेर्दै हुनुहुन्छ भने चाहिँ यस्तो आनन्दको हरियाली ठाउँ हेरेर चाहिँ एकदमै इन्जोय लिनु होला भन्न चाहन्छु म तपाईँहरूलाई पनि। मधेसतिर त अहिले एकदमै गर्मी छ, एकदमै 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 गर्मी छ। यता गाउँमा चाहिँ सबै रुखपातहरू फलाएर चाहिँ हरियाली सुरु हुन थालिसकेको छ, आनन्द छ एकदमै। बाटो चाहिँ अलिक खराबै छ। त्यो पर अघि मैले देखाएको ऊ चाहिँ भेडाहरू थियो, त्यो चाहिँ यस्तो छ हेर्नुहोस् तलतिर।
3 भएको छ नि त साथीहरू, 1 बजी होला सायद। अनि उता गाईघाटदेखि आउने बुलेरोहरू पनि आइरहेको छ क्या। अनि बाटो बाटोमा चाहिँ धुलो उडाइदिएर फेरि मलाई चाहिँ फेरि यो गाडीको गन्ध भनेपछि चाहिँ गन्ध मन पर्दैन नि त। अनि बुलेरोहरू 5-4वटा जति गइसक्यो, अब अझै आउँदैछ होला। बाटो बाटोमा कतिवटा भेटिने हो। यो चाहिँ लिम्चुङ पुलदेखि गाईघाट जाने बाटोमा चाहिँ यस्तो आनन्दमय ठाउँहरू छ, रोडहरू पनि त्यस्तै ठाउँ ठाउँ आनन्द। आम्मामा, अमेरिकाको रोडभन्दा पनि चिल्लो चिल्लो छ हौ रोड त साथीहरू। ठाउँ ठाउँमा चाहिँ फेरि 1-2 फिट माथि उखालिदिएको खोज्छ, पुरा जङ्गलहरू पनि छ। अब
के गर्छ यहाँ मान्छे?
म उता धुलो हेर्दै थिएँ, बोलेर आएँ कि बाइक भनेर। हेर्नुहोस् त कति आनन्द देखिएको छ भिडियोमा पनि, काइरहेको क्या एकदम आकाश खुलेर आनन्द छ। यतातिर चाहिँ मकै पनि यत्रो यत्रो भइसकेको छ है त, निकै लेट पऱ्यो नि त यो फेरि। मकै देख्न सक्नुहुन्छ। मकै गद्री करेम करेम के भयो गीत आएको थियो नि, त्यो के गीत थियो नि, मकै बारी करेम करेम होला बिर्सेँ। तर साथीहरू गफ गरेको होइन कि मैले, कसम भनेको डेन्जरै निन्द्रा लागिरहेको छ क्या मलाई चाहिँ। अहिले बुढाले चाहिँ बाइकदेखि मलाई फालिदिनुहुन्छ भुइँतिर, कस्तो निन्द्रा लागेको हौ यस्तो साह्रो। ए बासुङ, ए बासुङ, गफ गर्नु न के साह्रो। बाटो फेरि यस्तो छ, गफ गरेर हिँड्ने भनेको त वातावरण नै छैन क्या साथीहरू। गफको धुनमा होइन, कता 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 के भइजान्छ। यता बाटो यस्तो छ, निन्द्रा लागेर बोल्नु पनि अल्छी लाग्यो। हामी चाहिँ यहाँ अहिले बिसायौँ साथीहरू, म निन्द्रा लागेर मर्नु लागे, कस्तो छ निन्द्रा पनि लागेको।
सुत नि त एकछिन,
यस्तो आनन्द ठाउँमा बसेका छौँ हामी है बुढा।
2 मिनट सुत,
अनि 2 मिनट सुतेर अनि फेरि उठेर अनि हिँड्नु।
निन्द्रा मर्छ क्या।
ओहो मेरो ह्यान्डसम बुढा,
भले बास्यो न्याउली करायो।
कस्तो राम्रो देख्यो क्या हरियाली भएर अहिले।
कहाँ सुत्ने, म त सुत्नु पर्यो।
साथीहरू हामी चाहिँ बुढाबुढी गफै गफमा भुलेछौँ, भिडियो गर्ने म त बिर्सिराखेको। अहिले चाहिँ हामी यहाँ मकै झरी पुग्न लाग्यौँ कि त्यहाँनिर चाहिँ यस्तो भइसकेको छ मकै। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् गद्री खानेवाला भइसकेछ साथीहरू। खेतको अर्ग्यानिक मकै हो होइन, यस्तो छ टाढा टाढा यस्तो छ। त्यो ठाउँमा यसरी बसेर चाहिँ आनन्दले काम गर्नु पाउँदा कति आनन्द होला। तर यस्तो आज एकदम हरियाली फुलेको मौसम देख्दाखेरि चाहिँ एकदम मलाई पनि आनन्द लागिरहेछ है। लाग्नु तर अब चाहिँ गाडी पुगिन लाग्यो लगभग। अब चाहिँ गर्मी सुरु हुन्छ साथीहरू। गर्मी चाहिँ फेरि म बन्द सहनु सक्दिनँ, त्यहाँ पछि त म रुन्छु भन्ने मलाई लागिरहेछ। त्यस्तो छ गाउँघरको रेलगाडी ट्र्याक्टर। पहिला हामी स्कुल जाँदाखेरि जहिले ट्र्याक्टर कुदेर कुदेर गएर पनि ट्र्याक्टरमा चढ्थ्यौँ।
झर
झर्नु ए जानुहोस्। कस्तो यो खोलामा चाहिँ मलाई खुट्टा भिजाउनु मन थियो, तर जुत्ता लगाएको छु है, नभिजाउँ। के गर्नु ने, पानी हाल्नु ने भन्नु त। मुर्कुची गरिसक्यो साथीहरू। आज चाहिँ यस्तो राम्रो छ नि, धान रोपेर हरियाली। तर अब चाहिँ अझै माथि माथि भन्दैन चाहिँ गर्मी अलिक सुरु हुँदैछ, तातो तातो भइरहेको छ। ओहो अब चाहिँ लाग्यो है साथीहरू पेट्रोल के अरे ट्र्याक्टर चाहिँ सम्हाल्नु पर्छ, बुढा लगिदिन्छ भनेर टेन्सन हुन्छ फेरि। म बोलेको त सुनिँदैन होला, म अब त अगाडिकै भिडियो गर्छु। चिसा पानीको ल साथीहरू हामी चाहिँ अहिले फाइनल्ली गाडी आइपुग्यौँ है। मैले त भिडियो गरिनँ किनभने एकदमै धेरै गर्मी छ क्या। आमामा घामले त एकदमै धेरै तताएको छ नि त यहाँ, मेरो त तेल चुसिसक्यो तेल साथीहरू, त्यही भएर म उतातिर भिडियो गरिनँ। अब हामी ठ्याक्क गाईघाट आइसक्यौँ। अब अहिले चाहिँ हामी यता पेट्रोल लाउन जान्छौँ। पेट्रोल सकिसकेको छ, पेट्रोल पम्पतिर जान्छौँ साथीहरू। आमामामामा गर्मी छ।
के खाने घरमा कोकमा खाने हो चिसो?
अँ लगाउँ चिसो के घरमा गएर फ्रेस भएर निस्किने हो बाहिरै। अँ ओ my God साथीहरू हामी चाहिँ भर्खर आइपुग्यौँ रुममा। अब चाहिँ फ्रेस हुनुपर्छ, लास्टै गर्मी क्या, गर्मी पनि अति नै क्या गर्मी। My God अब फ्रेस हुन्छौँ साथीहरू, अहिले हेर्दै गर्नु होला। ल अहिले चाहिँ हामी एकदमै फ्रेस भइसक्यौँ। अनि अब चाहिँ हामी बाहिर खाजा खानको लागि निस्केर लागेको। अब चाहिँ हामी खाजा खान निस्किन्छौँ साथीहरू, हेर्नु होला है। हामी गाईहरूको चाहिँ स्पेसल नै हो है त्यो चाहिँ, खाजामा अरू ठाउँमा पाउँदैन, त्यो एकै ठाउँमा मात्रै पाउँछ। अब काठमाडौँतिर उता धरानतिर त्यता त त्यो पाइ नै राखेको चिज हो, पाउँछ नि, जता जहाँ पनि पाउँछ नि होइन। अब कहाँ मिठो पाउँछ कहाँ नमिठो पाउँछ भन्ने मात्रै हो, तर गाईहरूको चाहिँ वान अफ the best हो क्या त्यो खाजा भनेर।
गाईघाटको वान अफ the best खाजा खान जाँदैछौँ नि त हामी त, भन्नु त गाईघाटको हो कि होइन?
गाईघाटको एकदम बेस्ट हटेस्ट हामी खाजा खान जाँदैछौँ। तपाईँहरूलाई पनि हामी देखाउँछौँ है त।
त्यहीँबाट खानु होला। किमा नुडल्स साथीहरू, यता अलिकति राख्ने ठाउँ नभएर चाहिँ म यसरी भिडियो गर्दैछु। यता छ लाफिङ, उमा छ के अरे चिसोमा छ कोक, मसँग बुढाको छ स्प्राइट। लाफिङ पनि खाएर देखाइदिनु त, यो उता राख्नु न। अहिले चाहिँ हामी बाहिर खाजाहरू खाएर पनि बाहिर बजारतिर पनि अलिअलि कामहरू थियो, त्यो कामहरू सबै भ्याएर अनि म फेरि पनि रुममा आइसकेको छु। अनि आजको भिडियो चाहिँ म अब यतिमै इन्ड गर्नेवाला छु। साथीहरू के कस्तो हुन्छ हेरेर धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। साथीहरू बाई बाई।